तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। 2082 साल कार्तिक महिनाको 6 गतेका दिन भाइटिकाको दिन छ। यो बिहिबारको दिन उत्तम साइत कतिखेर छ, कता फर्केर लगाउने, उपहार के दिने त, दिदी बहिनीलाई उपहार के दिने, दिदी बहिनीले दाजुभाइलाई के दिने, यावत सन्दर्भहरू आजको विषय र वस्तुमा जोड्छु मित्र। मेरो व्यक्तिगत तर्फबाट विश्वको कुनै पनि कुनामा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना। यसपालिको भाइटिकाको तपाईँका सपनाहरू साकार हुँदै जाउन्, यही कामना मेरो व्यक्तिगत तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट मित्र। र यो विशेष दिन हामीले कसरी मनाउनु पर्छ, विधिपूर्वक मनाउने कसरी, यावत सन्दर्भहरू जोड्छु। बिहानैको सन्दर्भ, सबैजना ब्रह्म मुहुर्तमा उठौँ। यो विशेष दिन भएको कारणले हामी ब्रह्म मुहुर्तमै उठौँ र स्नान आदिले निवृत्त भएर सफा वस्त्र धारण गरी विशेष त आफ्ना पूजापाठहरू के छन् घरका ती गर्नु पर्यो मित्र सदैव, किनभने यो दैनिकी पूजा हामीले रोक्नु हुँदैन। अब भाइटिका भन्दा अगाडिको पूर्व तयारी के त भन्दाखेरि हामीले दिदी बहिनीले पनि दाजुभाइले पनि केही नखाइकन बस्ने, बुझ्नु होला है। चिया कफी यस्तो चिजहरू खान त मिल्यो, तर त्यो बाहेक अरू चिजहरू अन्नहरू नखाने मित्र। र 11:39 को साइत रहेको छ, बुझ्नु होला है। हामीले तयारी गर्ने भनेको योभन्दा अगाडि हो। 11:39 को साइत रहेको छ र चन्द्रमा हेर्नुपर्ने हुन्छ टीका कता फर्केर लगाउने भन्ने सन्दर्भमा। विशेष त चन्द्रमा तुला राशिमा भएको कारणले गर्दाखेरि दाजुभाइहरू पश्चिम फर्केर बस्ने र दिदीबहिनी पूर्व फर्केर बस्ने र टीका लगाइदिने, त्यो पनि सप्तरङ्गी टीका। अब हामीले पूर्व तयारी के गर्नु पर्यो भने दिदीबहिनीले विशेष त यो टीका लगाउने ठाउँको व्यवस्थापन गर्नु पर्यो, आसनको व्यवस्था गर्नु पर्यो, दाजुभाइलाई बस्ने ठाउँको व्यवस्था गर्नु पर्यो। सरसफाइ गरेर त्यहाँ आसन बिछ्याउनुहोस् ताकि दाजुभाइ बस्नका लागि सहज होस्, त्यो पनि पश्चिम फर्किएर बस्नका लागि सहज होस्। यो कुरा हामीले ध्यानमा राख्नु पर्यो। र भनिहाले 11:39 को साइत रहेको छ। दाजुभाइलाई आसनमा राखिसकेपछि हामीले तीन चिजको व्यवस्था गर्नुपर्ने हुन्छ कुनै पनि पूजामा, दियो, कलश र गणेश। बुझ्नु होला है, दियो, कलश र गणेश। दियो अँध्यारोबाट उज्यालोतर्फका लागि हो, किनभने दियो नबालिकन कुनै पनि पूजाले पूर्णता पाउँदैन। गणेशको पूजा अनिवार्य रूपमा गर्नुपर्छ, सुरुमै गणेशको पूजा गर्नुपर्छ। र कलश किन त भन्दा विशेष त यो वरुण देवताका पूजाका लागि, साथै 33 कोटी देवी देवतालाई आह्वान गर्नका लागि, किनभने तपाईँको त्यो भाइटिकामा, तपाईँको त्यो पूजामा 33 कोटी देवी देवताले वास गर्नु पर्यो, बस्नु पर्यो, आह्वान तपाईँले गर्नुपर्ने हुन्छ। पहिलो कुरो गणेशको पूजन गर्नुहोस्। तपाईँले आफूसँग भएका चिजहरू विशेष त धूप, दीप, नैवेद्य, चन्दन यावत सन्दर्भले गणेश भगवानको पूजा गर्नुहोस् र एउटा दियो त्यहाँ राख्नु भएको छ, दियो बालिदिनुहोस्। दियो बाल्नुभन्दा अगाडि दीप नारायणाय नमः अनि थोरै चन्दनको टीका लगाइदिनुहोस्, अलिकति फुल राख्नुहोस् र दियो बालिदिनुहोस्। कलशमा विशेष त तपाईँले कलश स्थापना गर्दाखेरि तलपट्टि टपरी, टपरीमाथि चामल, चामलमाथि कलश, कलशलाई केही रङ्गाएको हुनु पर्यो मित्र, र या केही पातहरू जस्तै कि पिपलको पात, बरको पात राखेर माथिपट्टि नरिवल राख्नुभयो भने सर्वाधिक उत्तम। अब कलशमा 33 कोटी देवी देवता आइदिनुहोस् र मेरो यो भाइटिकाको पूजालाई सफल बनाइदिनुहोस्, यही कामनाका साथमा तपाईँले कलशको पूजा गर्नु पर्यो, बुझ्नु होला है। र बिमिरो र हाडे ओखर यी दुई चिजलाई यम मानी, बुझ्नु होला, यमराज मानी ढोका छेउमा लगेर पूजन गर्ने र बाहिर मिल्काइदिने अनि ढोका लगाइदिने, बुझ्नु होला है। ढोका लगाउनुको अर्थ के त भन्दाखेरि आफ्ना दाजुभाइलाई सुरक्षित बनाएको, ढोका बन्द गरिदिएको यो कालका लागि, यमराजका लागि, यमराजले आफ्नो दाजुभाइलाई नलगुन् भन्नका लागि हामीले ढोका लाउँछौँ, बुझ्नु होला है। यो चलन छ। कसै कसैकोमा चाहिँ त्यो ओखरलाई फुटाउने पनि चलन छ, बुझ्नु होला। अष्टचिरञ्जीवीको पूजा गर्न भुल्नु हुँदैन, किनभने अष्टचिरञ्जीवी जो आजसम्म जीवित छन्, त्यो कालदेखि यो कालसम्म पनि जीवित छन्, त्यो कारणबाट यसै गरी चिरञ्जीवी हुन् आफ्नो दाजुभाइ भनेर अष्टचिरञ्जीवीको विशेष पूजा आराधना हामीले गर्नुपर्ने हुन्छ।
जल र तेल मिसाएर कलशबाट दाजुभाइलाई 7 परिक्रमा गरेर एउटा बन्धनमा राख्ने। भन्नुको अर्थ त्यो बन्धनभित्र काल नआओस्, यमराज नआउन्, बुझ्नु होला। अब दाजुभाइको पूजामा विशेष त सर्वाङ्ग शिरदेखि पाउसम्म फुलले दाजुभाइलाई पूजा गरिदिने, एउटा दुबोको माध्यमबाट विशेष त यो जल छर्किदिने अथवा फुलको माध्यमबाट जल छर्किदिने, अत्तरहरू केही ल्याउनु भएको छ भने अत्तरहरू लगाइदिने दाजुभाइलाई विशेष त सप्तरङ्गी टीका लगाइदिने, 7 प्रकृतिका रङहरू, उमङ्ग र उत्साहका रङहरू जुन रङको टीका लगाइदिने, सयपत्री, मखमली अथवा दुबोको माला, के को माला छ माला लगाइदिने र दिदी बहिनीले आफूले ल्याएका सगुन विशेष त यो भाइ मसला प्रदान गर्ने, सगुनका रूपमा दही खुवाउने हो अथवा मिठाई खुवाउने, यसरी दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिने। अब तत्पश्चात दाजुभाइले पनि दिदीबहिनीलाई यही सप्तरङ्गी टीको लगाइदिने र आफ्नो गच्छता र क्षमता अनुसार उपहार प्रदान गर्ने। उपहार भनेको आफूले के दिन सकिन्छ त्यो दिने। अब दिने कुरामा राशि अनुसार यदि दिदीबहिनीलाई तपाईँले दिनुभयो भने सर्वाधिक उत्तम। मेष राशिको दाजुभाइ हुनुहुन्छ, तपाईँले विशेष त सके सुनकै औँठी अथवा सुनका सामग्री दिँदा राम्रो, होइन भने रातो प्रकृतिको कपडा, रातो साडी, कुर्ता, सुरुवाल, लेहेङ्गा के सकिन्छ त्यो दिनु राम्रो हुन्छ। वृष राशिको दाजुभाइ हुनुहुन्छ, तपाईँले चाँदीका केही सरसामान दिनु सर्वाधिक उत्तम हुन्छ, अथवा हरियो प्रकृतिको केही कपडा दिनु, सेतो प्रकृतिको कपडा दिनु राम्रो हुन्छ। मित्र, मिथुन राशिको व्यक्ति हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, तपाईँले विशेष त हरियो प्रकृतिको कपडा दिदीबहिनीलाई दिनु सर्वाधिक उत्तम हुन्छ। कर्कट राशिको दाजुभाइ हुनुहुन्छ, तपाईँले विशेष त चाँदीका सरसामानहरू, औँठी होस्, सिक्री होस्, पाउजू होस्, यस्तो प्रकृतिको चिज दिनु सर्वाधिक उत्तम हुन्छ। सिंह राशिको व्यक्ति हुनुहुन्छ, सुनका सामग्री दिनु राम्रो हुन्छ, होइन भने चाँदीकै दिँदा पनि उत्तम हुन्छ। रातो प्रकृतिका कपडाहरू उपहारमा दिनु राम्रो हुन्छ दिदीबहिनीका लागि। अब विशेष त कन्या राशिको व्यक्ति हुनुहुन्छ, हरियो प्रकृतिको कपडा दिनु, सेतो प्रकृतिको कपडा दिनु सर्वाधिक उत्तम हुन्छ। अब यसै गरेर तुला राशिको व्यक्ति हुनुहुन्छ, चाँदीका सामग्रीहरू औँठी, सिक्री अथवा बिच्छू अथवा पाउजू यस्तो प्रकृतिको चिज दिनु उत्तम हुन्छ तुला राशिले भने। वृश्चिक राशिको दाजुभाइ हुनुहुन्छ, तपाईँले सुनकै सामग्री दिनुहोस् अथवा रातो प्रकृतिका कपडाहरू दिनुहोस्, सर्वाधिक उत्तम हुन्छ। मित्र, धनु राशि र मीन राशिले विशेष याद गर्नुहोस्, धनु राशि र मीन राशिका दाजुभाइले सुनको सामग्री सर्वाधिक उत्तम, होइन भने पहेँलो प्रकृतिको साडी, कुर्ता, सुरुवाल, लेहेङ्गा यस्तो प्रकृतिको सामग्री दिनु सर्वाधिक उत्तम हुन्छ भने कुम्भ र मकर राशि बुझ्नु होला, कुम्भ र मकर राशिका दाजुभाइ हुनुहुन्छ भने तपाईँले केही सजाउने सामग्रीहरू, केही उपहारहरू जो घर सजाउनलाई मिलोस् है, क्युरियोका साना साना सामग्रीहरू हुन सक्छन् अथवा घर सजाउनका लागि कुनै पनि प्रकृतिका सामग्रीहरू उपहारका रूपमा दिनुहुन्छ भने अवश्य पनि दाजुभाइ दिदीबहिनी बीचमा माया प्रेम बढ्छ, स्नेह बढ्छ, साथै ईश्वरीय कृपा प्राप्ति हुन्छ, अष्टचिरञ्जीवीको कृपा प्राप्ति हुन्छ। त्यो कारणबाट हामीले यसरी भाइटिका पर्व सौहार्दपूर्ण वातावरणमा मनाउनु पर्ने हुन्छ। मित्र, चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ, यो सम्भव छ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विविध विषय वस्तुहरू लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।